श्रीमती मनकुमारीसँग सम्बन्ध विच्छेद गर्नु परेको बदलामा पाँचथरको मिक्लाजुङ 7 लिम्बाका मानबहादुर माखिमले ससुराली र साणुदाईका दुई परिवारका सबै सदस्यहरूको हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेका बमबहादुर फियाक र धनराज शर्माको परिवारका 9 जनाको गत राति भएको विभत्स हत्याको क्रममा प्रहरीले यस्तो प्रारम्भिक निष्कर्ष निकालेको हो। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक अनिल कुमार पौडेलले संघीय प्रहरी इकाइ धरानको टोली समेतको प्रारम्भिक अनुसन्धानले माखिमले नै 9 जनाको हत्या गरेको देखिएको बताउनुभयो। गत राति फियाक र शेर्माको घरमा रहेका 9 जनाको विभत्स हत्या भएको थियो। स्थानीयका अनुसार फियाक र शेर्माका परिवार अत्यन्तै सामान्य थिए। उनीहरू आर्थिक तथा सामाजिक रूपमा समेत निम्न स्तरका रहेकाले परिवारका सदस्यहरूको रिसिभीकै कारण मात्र घटना भएको स्थानीयको दाबी छ। स्थानीय शिक्षक गणेश प्रसाद लुइटेलले भन्नुभयो, आफ्नो मेसो गर्ने यो निर्दोष परिवारमाथि अरू कसले किन हमला गर्छ? हामी अरूले आक्रमण गर्ने कुरा सोच्न समेत सक्दैनौँ। लुइटेलका अनुसार मृतक शर्माले आफ्नो साणु भाइ सालीको श्रीमानबाट आफूहरूमाथि खतरा रहेको बताएका थिए। हामी असुरक्षित हुन सक्छौँ भनेर धनराजले मलाई हिजो मात्रै भनेका थिए, लुइटेलले भन्नुभयो। आज यस्तो आपत आइलाग्यो। बमबहादुर फियाककी कान्छी छोरी मनकुमारीको अन्दाजी 5 वर्ष अगाडि मानबहादुर माखिमसँग राजी खुसी विवाह भएको थियो। उनीहरूबाट जुम्लाहा बच्चा भए पनि शिशु अवस्थामै मरेका थिए। यसपछि मनकुमारी माइतीमै बस्न थालिन्। मनकुमारीले मानबहादुर आफूसँग सम्बन्ध विच्छेद गर्न दबाब राख्दै आएकी थिइन्। मृतक मनकुमारीका जेठा बिनाजु रणबहादुर लिम्बूले भन्नुभयो, सालीले सम्बन्ध विच्छेद गर्न चाहने, सानो भाइले नमान्ने, यही कारण द्वन्द्व उब्जिएको थियो। वडाध्यक्ष हस्तराज फियाकका अनुसार उनीहरू बीच हाल मात्रै सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढेको थियो। मानबहादुर सम्बन्ध विच्छेद गर्न चाहेका थिएन। उनी केही साता अघि सम्बन्ध विच्छेदका लागि तयार भएका थिए, वडाध्यक्ष फियाकले भन्नुभयो। यो अकल्पनीय घटना सम्बन्ध विच्छेद स्वीकारित्वको परिणाम हो। हाम्रो सिङ्गो गाउँ आँसुमा डुबेको छ। वडाध्यक्ष फियाकका अनुसार मानबहादुर 3 वर्षदेखि माइतीमा रहेकी श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न नमान्नुको कारण आश्चर्यजनक छ। यता नआए पनि एकोहोरो भएका छन् भन्ने सुनेका थियौँ, वडाध्यक्ष फियाकले भन्नुभयो। पछिल्लो पटक उनी लुकीछिपी यहाँ हिँड्ने गरेको सुनिएको थियो। पाँचथरका प्रहरीका अनुसार मानबहादुर माखिम आफ्नो घरभन्दा करिब 1.5 किलोमिटर तल रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। उनको साथमा रगत पोतिएको खुकुरी, केही कपडा र झोला फेला परेको थियो। उनको शव फेला परेपछि 9 जनाको सामूहिक हत्यामा मानबहादुरको संलग्नता रहेको पुष्टि भएको प्रहरी निरीक्षक पौडेलको भनाइ छ। तर उसले एक्लै सबैमाथि खुकुरी हान्यो वा उसलाई सघाउने कोही थियो, त्यो खुल्न बाँकी छ, पौडेलले भन्नुभयो। अनुसन्धानबाट यो कुरा समेत खुल्ला। अघिल्लो आइतबार धनराज शर्माको भान्सा घरको नुनमा सिसाका टुक्रा मिसाइएको पाइएको थियो। यस क्रममा धनराजका दुई छोरीहरू सहित केही स्थानीय महिला घाइते भएका थिए। लघु उद्यम प्रवर्धन कार्यक्रम अन्तर्गत धनराजको श्रीमती जस्मिता शर्मा प्रशिक्षक थिइन्। उनले आफ्नै घरमा नास्ता बनाई प्रशिक्षार्थीलाई खुवाउँथिन्। शिक्षक लुइटेलका अनुसार सिसाका टुक्रा भेटिएको कुरालाई धनराजले प्रहरीसम्म पुर्याएनन्। बिरामीहरू हालै मात्र फिदिम स्थित समर्पित अस्पतालमा उपचार गरी छुटेका थिए। सिसाका टुक्रा लगाएका धनराजको पूरा परिवार मार्ने योजना थियो कसैको। स्थानीय हरेन्द्र फियाकले भन्नुभयो, त्यो सम्भव नभएपछि सामूहिक हत्या भएको हुन सक्छ। गत राति धनराजको घरमा जस्मिताको उपचारका लागि धामी राखिएको थियो। धामीलाई धनराजले आफ्नै घरमा बस्ने जिद्दी गरे पनि धामीले मानेनन्। एकान्तमा रहेका दुवै घरका एक जना मात्रै पुरुष सदस्य थिए। धनराजले घरभन्दा माथि वडा कार्यालय तथा एउटा घर छ, तर धनराजको कच्ची घर तल्लोपट्टि फर्किएका कारण घटना स्थानीयले राति जानकारी समेत पाएनन्। बमबहादुरको घरको छेउमा दुईवटा घरहरू रहे पनि एउटामा एक वृद्ध महिला र अर्कोमा एक युवती मात्रै बस्दथे। प्रहरी अनुसन्धानले पनि एकान्तको मौकामा सबैमाथि खुकुरी प्रहार भएको देखाएको प्रहरी निरीक्षक पौडेलले उल्लेख गर्नुभयो। बमबहादुर सहित उनकी श्रीमती फुर्चीमाया फियाक, कान्छी छोरी मनकुमारी फियाक माखिम र बमबहादुरकी साइली छोरीको छोरी आशिका खजुम बमबहादुरको घरमा हत्या भएको थियो। यस्तै बमबहादुरका जेठा ज्वाइँ धनराज सहित उनकी श्रीमती अस्मिता फियाक शेर्मा, उनीहरूको दुई छोरी युहाना र मुना शेर्मा तथा धनराजका भाइकी छोरी इक्सा शेर्माको धनराजको घरमा विभत्स हत्या भएको थियो। घटनामा आशिकाका दिदी सीता भने भागेर बाँच्न सफल भएकी छन्। उनको झापामा उपचार भइरहेको छ। हत्यापछि सिङ्गो गाउँपालिका शोकमा डुबेको छ। घटनास्थलमा गाउँ गाउँबाट हजारौंको संख्यामा स्थानीयवासी भेला भएका थिए। हामीले सोच्न समेत सकेका छैनौँ यो के भइरहेको छ भनेर मिक्लाजुङ गाउँपालिकाकी उपप्रमुख उर्मिला राईले भन्नुभयो। यो घटना जति निन्दा गरे पनि पुग्दैन। शोकमाथि स्थानीय भावुक र त्रासित देखिन्थे। बमबहादुरको घर वरिपरि हजारौंको भिड लागेको थियो। प्रदेश प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालयको प्रहरी टोलीको अनुसन्धानपछि 9वटै शवको मुजुल्का उठाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरसहित सङ्घीय प्रहरी एकाइ धरानबाट एसपी सरोज खत्रीको घटनास्थलमा खटिएको थियो।
यो चाहिँ कसको घर रहेछ सर? यो